ॐ नमः शिवाय। ॐ पशुपतय नमः। पाशुपतयोग एआईमा सम्पूर्ण साधक, शिवभक्त तथा सत्यका खोजीहरूलाई हार्दिक स्वागत छ। अघिल्लो प्रवचनमा हामीले स्थूल, सूक्ष्म र कारण शरीरको रहस्य बुझ्यौँ। आज हामी चेतनाको सबैभन्दा गहन विषयमा प्रवेश गर्दैछौँ, जाग्रत, स्वप्न, सुषुप्ति र तुरीय। माण्डूक्य उपनिषदले सम्पूर्ण वेदान्तको सार यी चार अवस्थामै समेटिएको बताउँछ। आज हामी पाशुपतयोग, उपनिषद, भगवद्गीता, योगदर्शन र आधुनिक वैज्ञानिक दृष्टिकोणबाट चेतनाको रहस्य बुझ्ने प्रयास गर्नेछौँ। चेतना भनेको के हो? चेतना केवल सोच्ने क्षमता मात्र होइन। यो अनुभव गर्ने, जान्ने र सबै अवस्थाको साक्षी रहने मूल प्रकाश हो। शरीर बदलिन्छ, मन बदलिन्छ, विचार बदलिन्छ, तर अनुभवलाई जान्ने साक्षी चेतना निरन्तर रहन्छ। जाग्रत अवस्था विश्व। जाग्रत अवस्थामा पाँच ज्ञानेन्द्रिय सक्रिय हुन्छन्। स्थूल संसारको अनुभव हुन्छ। मन, बुद्धि र इन्द्रिय बाह्य विषयमा केन्द्रित हुन्छ। यही अवस्था हाम्रो दैनिक जीवन हो। तर शास्त्र भन्छ, यस अवस्थालाई नै पूर्ण सत्य ठान्नु अज्ञान हो। स्वप्न अवस्था तेजस। स्वप्नमा बाहिरी इन्द्रिय निष्क्रिय हुन्छन्, तर मन आफ्नै संस्कार, स्मृति र कल्पनाबाट नयाँ संसार सृजना गर्छ। पाशुपतयोगका अनुसार स्वप्नले चित्तमा सञ्चित संस्कारहरूको झलक दिन सक्छ, तर प्रत्येक स्वप्नलाई भविष्यवाणी वा आध्यात्मिक सन्देश ठान्नु उचित हुँदैन। सुषुप्ति अवस्था प्राज्ञ। गहिरो निद्रामा मन शान्त हुन्छ, इन्द्रिय विश्राममा हुन्छन्, द्वैतको अनुभव हुँदैन। उठेपछि हामी भन्छौँ, आज निकै राम्रो निदाएँ। यसले देखाउँछ यो अवस्थाको पनि कुनै साक्षी थियो। तर सुषुप्तिमा अज्ञानको बीज रहिरहन्छ। त्यसैले यो मोक्ष होइन। तुरीय अवस्था। तुरीयको अर्थ हो चौथो। तर यो केवल चौथो अवस्था मात्र होइन। यो जाग्रत, स्वप्न र सुषुप्ति तिनै अवस्थाको साक्षी चेतना हो। माण्डूक्य उपनिषद् भन्छ, यो न बाह्यमुखी हो, न अन्तर्मुखी, न दुवै, न शून्य। यो शुद्ध, अद्वैत, शान्त शिवस्वरूप चेतना हो। पाशुपतयोगको दृष्टि। पाशुपतयोगमा साधक जाग्रतमा साक्षी भावको अभ्यास गर्छ, स्वप्नमा चित्तलाई शुद्ध बनाउँछ, सुषुप्तिको शान्तिलाई बुझ्छ। ध्यान र समाधिद्वारा तुरीय चेतनाको अनुभूतितर्फ उन्मुख हुन्छ। तुरीय कुनै कल्पना होइन, यो साधनाद्वारा अनुभूत गर्नुपर्ने अवस्था हो। ओम र चार अवस्था। माण्डूक्य उपनिषदले ओमलाई चार अवस्थासँग जोड्छ। अ जाग्रत, उ स्वप्न, म सुषुप्ति। ध्वनि पछिको मौन तुरीय। यसैले ओम केवल उच्चारण होइन, सम्पूर्ण चेतनाको मानचित्र हो। आधुनिक वैज्ञानिक दृष्टिकोण। आधुनिक स्नायु विज्ञानले जाग्रत अवस्था, रिम स्वप्न, नन रिम गहिरो निन्द्रा जस्ता अवस्थाहरूको अध्ययन गर्छ। ध्यानको प्रभावबारे पनि अनुसन्धान भइरहेको छ। तर तुरीय आध्यात्मिक अनुभूतिको विषय हो। यसलाई वर्तमान विज्ञानले पूर्ण रूपमा न त प्रमाणित गरेको छ, न अस्वीकार। यसलाई साधना र प्रत्यक्ष अनुभूतिको सन्दर्भमा बुझ्नु उपयुक्त हुन्छ। आजको सार: जाग्रत बाह्य संसारको अनुभव, स्वप्न अन्तर्मनको अनुभव, सुषुप्ति गहिरो विश्राम तर अज्ञानको बीज सहित, तुरीय तिनै अवस्थाको साक्षी शुद्ध शिव चेतना। अर्को विशेष प्रवचन, ओम प्रणवको रहस्य, माण्डूक्य उपनिषद् र पाशुपतयोगको दृष्टि।
यस प्रवचनमा ओम मन्त्रको शास्त्रीय, यौगिक र आध्यात्मिक रहस्यको विस्तृत अध्ययन गर्नेछौँ। समापन। प्रिय साधक, हजुर जाग्रत अवस्था होइन, हजुर स्वप्न अवस्था पनि होइन, हजुर सुषुप्तिको अज्ञान पनि होइन। यी सबै अवस्थालाई प्रकाशित गर्ने शुद्ध साक्षी चेतना नै हजुरको वास्तविक स्वरूप हो। त्यही शिवस्वरूप चेतनाको प्रत्यक्ष अनुभूति नै पाशुपत योगको परम लक्ष्य हो। ॐ नमः शिवाय। ॐ पशुपतये नमः। ॐ शान्तिः शान्तिः शान्तिः।